हो।
आइपुग्नु भयो होइन तपाईँ?
म त आइपुगिहालेँ नि।
हो, ल ल ल, म नि त्यहीँ कहाँनिर हुनुहुन्छ तपाईँ, स्कुलतिर?
म स्कुलको गेटनिर छु नि।
ए हस् हस् ल।
ल ल, बहिनी आफैले कल गरेन, मेरो पालो जान पर्ने टाढाको थियो के। सुरुमा नउठाउँ भने पनि कसरी नउठाउँ हेर्नु त, 6.3 किलोमिटर यार, सेट। यस्तै बिजोग मनायो यार, के आज यो 12 टिप पुग्ने यो सङ्केत हो त? 6.3 kilometre guys, not a joke. तपाईँ हो? ए ल ल ल, ठ्याक्क कस्तो संजोग मिल्यो हो। म बस।
कस्तो छिटो पाइहालेँ मैले।
खास सुरुको टिप किन बोनी बिगारौँ भनेर क्या, सुरुको बोनी किन बिगारौँ भनेर क्या। मेरो फर्स्ट हो क्या तिमी?
आजको?
भर्खरै निस्कियो कि म रुम यहीँ तलतिर बस्छ।
हजुर हजुर,
ए, हामी पुग्ने कहाँ रे बहिनी?
हामी पुग्ने बालुवाटार दाइ।
बालुवाटार हो।
हजुर,
सामाखुसी हुँदै जाँदा हुन्छ?
हुन्छ दाइ, हुन्छ।
ए ल गाइज, मेरो टिप लाग्यो, मेरो सुरुमा मेरो ब्युटिफुल बहिनी पऱ्यो। म सानो सानो भ्लग बनाउँछु क्या, अनि त्यही भएर धेरै बोल्दिनँ, अलिअलि लाइक
ए हजुर हजुर। ए भ्लग बनाउनुहुन्छ?
अलिअलि
बनाइरहनु भएको छ कि? ओहो, म आउने भएँ भने।
आउँछ नि, तर केही समय लाग्छ त्यो, तर तिमी देखिन्छ।
ए हजुर हजुर।
तिमी त्यतै बस,
हजुर दाइ,
यता कहाँ जान लाग्यो नि?
यता साथीलाई भेट्न बालुवाटार,
ए
पुरानो कलेज पनि हो नि त, त्यही भएर।
तिमी तलै बस्छ क्या? स्या स्या गर्दै आएको थियौ त तिमी।
ए होइन, तपाईँ आइपुगिहाल्नु भएको थियो, अनि कुराउँदा पैसा बढ्छ नि त,
ये बड़ी अच्छी बात कही आप।
अनि भागी भागी आएको।
ओहो आमा, कति बाठो मान्छे तपाईँ।
त्यही हो, घर त छिटो छिटो चाबी लाएर अनि भागी भागी आइहालेको।
ए मलाई त म अलि तलतिरै बस्छ कि, अब तलतिर लोकेसन देखाउँदैन नि त, अनि हाम्रो पनि त्यहाँबाट जानु पऱ्यो भने बालसिर्जना नै हो कि हान्ने, अरू जस्तो ए गल्ली गल्लीमा बोलाएर दुःख दिने चलन छैन कि हाम्रो पनि, त्यही भएर
ए अँ हजुर हजुर। म पनि त्यस्तै हो, गल्ली गल्ली चिन्दैन झन्, अनि गाह्रो हुन्छ।
हो, त्यो भएर चाहिँ कतै तलै बस्छ कि भने से से होइन, त्यति धेरै बढ्दैन पैसा। तर धन्यवाद नकुराएकोमा, धन्यवाद के नकुराएकोमा, कसैले त बेसी कुराइदिन्छ नि।
हजुर। म त कुराउँदिनँ, आफैलाई हतार भइरहेको हुन्छ, कहाँ कुराउनु।
तिमी जस्तै परोस् मेरो आजको राइडमा। त्यसले अनि किन यत्रो कुराएको भन्ने भने तपाईँलाई पैसा बढ्छ के टेन्सन भयो भनेर थर्काउँछ क्या।
हजुर, त्यस्तो नि हुन्छ नि।
हुन्छ नि, कोही अर्को बाइकमा चढेर हिँडिदिन्छन्।
अरे कस्तो भेटाउनुहुन्छ होला है।
भेट्छ नि। म चाहिँ प्रायः अब स्पेसली यो भ्लगमा बोल्ने भन्दा पनि मेरो अहिले अब हुन त म सोलो राइड गर्छु प्रायः गाउँतिर भयो भने, यहाँ चाहिँ अब मेरो पेसा भयो नि त, त्यो भएर चाहिँ मैले आज यति टिप गरेँ, अनि त्यो लाइक अब भ्युवर्सलाई देखाउन लागेको के, त्यही भएर अब धेरै बोल्दिनँ म अरू जस्तो।
हजुर हजुर हजुर। अँ अँ
अनि मैले आज 12 गोल हानेँ, त्यस्तो त्यस्तो हो।
ए अँ,
अनि यसो कुराकानी भयो भने छोटो मिठो।
त्यस्तै राम्रो हुन्छ, बोलिराख्यो भने नि त्यो झ्याउ हुन्छ फेरि।
अब अरूले त एउटैलाई कन्टेन्ट बनाउँछ के के बोलेर, म चाहिँ लाइक तिमीसँग थोरै थोरै बोल्छु, अनि अर्को पेसेन्जरसँग थोरै बोल्छु, अब कोही नबोल्ने नि हुन्छ फेरि।
हजुर। नबोल्ने नि हुन्छ। यता जाने है हामी।
हस् हस् हस्, भनेपछि आज साथीलाई भेटिदिने
बिचरा ब्याङ्कमा गएको थियो रे, आएर कुरा कुरै छ मलाई।
ला। स्कुल टाइम भएछ, रेड लाइट बल्यो ल। रुल्न आएको अरे बच्चा, नरौ नरौ नरौ, किन हो त?
उता खायो कि?
खै बाबा बाबा, ठ्याक्कै यो स्कुल बिदा हुने बेला परेछ, स्कुल बिदा हुने बेला परेछ यहाँ।
हजुर।
आज फेरि लक्किली धेरै जाम नि लागेन नि, थाहा छैन, गोङ्गोमुमा जाम बस्थ्यो।
गङ्गबुमा बाटो भए झन् जाममा पर्थ्यो।
अँ त्यही भएर आज अलि काम गरेँ, तिम्रो लक रहेछ नि आज।
होला।
तिम्रो साथीसँग छिटै भेट हुन लेखेर रहेछ आज।
बिचरा चुरेछ यतातिर। यहाँबाट गल्लीबाट माथि जानु ल।
कुन गल्लीबाट?
ए यहाँबाट ए यहीँ रोक्यो हुन्छ, त्यस्तो रहेछ बाटो त।
ए ल बहिनीलाई मैले ओह्रालेँ कम्प्लिट। 16 मिनट लगाइहालेँ यार, 6 किलोमिटर 76। हेर न दम्मा 10 रुपियाँ किलोमिटर यार। छ्या कोही बेला त कस्तो गर्छ यार याङ्गोले यार, बिजतै गर्छ यार। ल मलाई छिटै राइड पुगोस् भनेर आशीर्वाद देऊ ल।
हस् परोस् पख्नु ल, म 5 रुपियाँ दिन्छु।
ओके लौ 4 रुपियाँ मलाई बढी भयो।
हस् धन्यवाद, bye bye.
Bye, see you next time. ल गाइस 100 रुपियाँ भन्नाले 76 रुपियाँ 80 रुपियाँ बोनी भयो। बहिनीको हात कस्तो रहेछ, लास्टमा आशीर्वाद दिउँला नि। सो अब म चाहिँ बोनस एरियामा पनि आएको छु। पर्पल फालेको छ। पर्पल यहाँ भन्नाले यो पर्पल र ब्लू भयो भने के हुन्छ भने गाइस, हुन त सबैलाई थाहा होला। एज अब पेसेन्जरहरूले पनि हेर्नु भएको छ भने यो तपाईँ कसरी महँगो पर्नुहुन्छ भन्ने कुराहरू पनि म तपाईँलाई एकछिन बताइदिइहालेँ। फेरि त्यही आइरहेको छ राइट। यो तपाईँको पर्पल र ब्लू भयो भने के हुन्छ भने गाइज, हामीलाई 23% अब अहिले पैसा प्लस भइरहेको छ नि त। यो भनेको पेसेन्जरलाई यहाँबाट उठायो भने मैले पेसेन्जरले पनि भाडा लगभग डबल त भन्दैन म, सदाको भन्दा 20-25% 23% बढी तिर्छ क्या भाडा। अनि प्लस अनि 23% फेरि हामीलाई याङ्गोले दिन्छ। यति बेनिफिट हो। तर म सुक्खा ठाउँबाट आएको भएर म आएको चाहिँ यतातिरबाट हो, क्यामेरामा देखेको छैन होला। सो अलिकता सस्तोमै परेँ। 12 अब 11 बज्यो। अनि आज पनि यस्तै छोटो मिठो बोल्छु। मैले भनिसकेँ गाइज, अब त्यो मसँग त्यति मिठो कन्टेन्ट नहोला, तर लाइक मेरो यो सङ्घर्षको यात्रामा छु, यो त्यो तपाईँहरूलाई यो सेयर गरिरहेको छु है गाइज। ल भिडियोमा जोडिराख्नु न, मान्ने हो कि नै है। ल गाइज ल यसो गरेँ है। किन हो आज 50 मिटर 80 मिटर फेरि याङ्गोले फेरि बोनस नदेला जस्तो भइसक्यो यार। यी यस्तो देखायो भने त रुने हुन्न त मान्छे, हेर्नु त। अब यसलाई हल्का यसो गरेर यो अगाडि छ अनि जान्छु। अब यतिमा त के कल गर्नु होइन, पैसा अलिकति भयो। ए स्टार हान्न है, ला स्टारै नहानिदिएर यार। जहाँ त्यहाँबाट फर्काउनु पनि गाह्रो छ कि भिडभाडमा। सो ल म फर्काइहालेँ, क्यान्सल नगर है बाबु। हे अगाडिपट्टि छ मान्छे। ल मिठो आयो, मिठो मिठो गाइस। उसलाई पुऱ्याउन पनि नजिक, ल्याउन पनि नजिक। म पागल मात्रै अलिकति अगाडि उछोटेछु। यस्तै अझै म्यापले घुमाए त म 1.5 किलोमिटर हो। कौन परेछ नि त, बहिनी पऱ्यो कि भाइ पऱ्यो कि दाइ पऱ्यो कि दिदी पऱ्यो कि सोल्टी पऱ्यो कि सोल्टिना पऱ्यो। यहीँ थिएँ काइँतीबाट गरेको छ नि त बुक। ऊ तिनी बहिनी हुन् कि अन्दाजले भने हो। सो अब म कल गर्छु। मै होला,
ए सागर एभरेस्ट कलेज हो
अँ होला। सँगै जाने हो दुईजना?
त्यो?
सँगै जाने हो?
होइन।
ए उहाँ फरक हो। ल गाइज मेरो सेकेन्ड टिप है, दुइटै बहिनी परेछ, राम्री राम्री। आशीर्वाद लाग्यो सुरुको बहिनीको क्या, छिट्टै पुरा गरौँ गाइज। जहिले नि म राति 10-11 बज्छ भने हुन त, जब पऱ्यो राति तब पऱ्यो तब बुढी आत्ति भने जस्तो ढिलो सुरु गर्ने छिटो भ्याउँछु भनेर त याङ्गोमा सम्भवै छैन। कहाँ कहाँको पर्छ पर्छ, यो त अझै लक्किली नजिक परेको भनौँ न। आमा लोकेसन कति टाढो छ? भ्याउँछ यतिले त। 56 है। हस् thank you. ल गाइज ल्याउनै 1-1.5 किलोमिटर छ, पुग्नुपर्ने मान्छे फेरि नजिकै छ। अब जान्छु के छ र है। ल अब तेस्रो राइडमा फोन गर्छु। ल गाइज सर्टकट भनेर सर्टकटबाट आएको छु कि यो डटबाट भए फेरि अहिले बाटै नबातिर देखाउने। ल बिचरा गाडीलाई बाइक छिर्न धौने ठाउँमा एकचोटि यहाँ हो कि कहाँ फसेछु म। फस्न त मैले वेट गराएको छु। यस्तो गल्लीमा हिँडाल्छ यार यो म्यापले। बाटो भयो त केही छैन। ल ल ल बाबु एकदम हतार छ मलाई, मेरो प्यासेन्जर आत्तिएर मर्न आँटिसक्यो होला। 1 किलोमिटर ब्रो ब्रो। ल आयो आयो गाइज, म हराएन। सो अब मैले पेसेन्जरलाई भेटाएँ, सिधै हुनुहुन्छ। ओ यति टाढो ल्याउन आउनुपर्ने है। त्यही कतातिर हुनुहुन्छ म्याम? म ठ्याक्कै लोकेसनमा थिएँ। होटल, हजुर यो होटल यो के हो? होटल अगाडि हो। हस्, नामै पढ्न नआएको यो CASCADA क्यास्केट हो कि के हो यो? अब अलिकता नेपाली मान्छे अङ्ग्रेजी धेरै बोल्नु पनि आवश्यक छैन क्या। नेपाली शुद्ध बोले त हुन्थ्यो नि, त्यही नेपाली त बेलामा तोते हुन्छ यार। टाढैबाट आउनु भएको हो क्या तपाईँ? ल ठिक छ, फाइनली भेट भयो दिदीसँग। कताबाट जाऊँ हामी? राइट जाऊँ कि लेफ्टबाट जाऊँ? नजिक कताबाट हुन्छ? एउटै रहेछ है। ए ल ठिकै छ, यतैबाट जाउँ न त। के छ र जिन्दगानीमा? ए तपाईँ पनि स्क्यानर हो? र फेरि अर्को ट्रिप त लाग्यो, टाढाको लाग्यो, पैसाको लोभले जानु लाग्यो गाइस। 71 रुपियाँ चाहिँ प्लसै दिनु लाग्छ। गाडी आउनु लाग्यो यार। भर्खरै मान्छे ओह्रालेको दाइ, झन् बाटो छोडिदिएछु, झन् अहिले म हिँडिहाल्थेँ नि। मान्छेले राम्रो गरेर पच्दैन। ल गाई चौथो ट्रिपमा है मेरो घरकै आयो क्या। ओ बिस्तारै राजा, बिस्तारै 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 हामी जान आए। के हो गाइस, आज त मेरोमा त पाठी मात्रै पर्ने त। अरे के हो यार, बोकाहरू त नपर्ने भयो त, बोका खसी कोही छैनन्। अब अरे भइसकेको छ, राइड स्टार्ट गर्नु पऱ्यो यार। म यो बोराटार होइन? हस्, बस्न त म बस्ने ठाउँतिरै पऱ्यो राइट, तर के गर्ने टिप बाँकी छ।
हजुर।
बस्न त मै बस्ने ठाउँतिर परेछ टिप, तर मेरो टिप अझै भ्याइया छैन। आज गुड लक भनौँ यार, के भनौँ गाइज, म नन स्टप 4 टिप नन स्टप हिँडेँ। प्लस यो गोङ्गोबुको यो भित्री लाइन होइन, मनमैजीतिर जाने यस्तो बवाल जाम हुन्थ्यो कि आज किन खै जामै लागेन क्या आज। आखिर अफिस टाइम होइन भनौँ भने 4 4:30 भइसकेछ। तर अब नजिक घुमी घुमी आफ्नै घर नजिक आइपुग्न लागेको छु, तर त्यहाँबाट पनि राइड पाइयो भने ठिकै छ। म अलिकति पर्पल जोन नभइदिए म उठाउँदिनँ यति टाढा। पर्पल जोन अलिकति भाडा बढी नै तिरेको छन्। म एकचोटि बहिनीलाई सोध्छु, बहिनी भाडा कति उठेछ?
हजुर। 100 कति पो हो?
सधैँ त्यति नै तिर्थ्यो?
होइन, आज मात्रै हो, आज बिहान र अहिले
ए
174 छ।
गाइज त्रिपल भाडा सदाभन्दा डबल तिर्यो होइन?
हजुर। डबलभन्दा पनि बढी भयो होइन, पहिला 70मा जान्थेँ, 77, पहिला अहिले 175 भनेपछि।
7 3 21, 7 2 14 भनेपछि तिमीले डबलभन्दा बढी तिर्यो होइन?
हजुर।
अघि पनि मैले बाल सिर्जना थाहा छ?
हजुर।
बाल सिर्जना बोर्डिङ स्कुल थाहा छ?
छैन,
ल बोराटारदेखि तलतिरपट्टि के?
म त्यहाँ बस्ने होइन, बस्न त
ए तिमीलाई थाहा छैन, जे कसको घर जान लागेको?
म ट्युसन पढाउँछु।
ए टिचर हो?
हजुर, होइन, होम ट्युसन हो, होम ट्युसन।
हजुर Home tuition?
हजुर।
होम ट्युसन भन्नाले टिचरै त हो नि।
त्यस्तै।
त्यस्तै भनेपछि मैले भन्न खोजेको हामी बोराटारको आसपासबाट म तपाईँलाई, म तिमी नै भन्छु ल, तिम्रो हुन त टिचरलाई म फेरि तिमी भन्ने भए नि, तिमी बसेको लोकेसन छ नि हो, अघि टिपेको थिएँ नि पिकअप पोइन्ट, त्यहाँभन्दा पनि अगाडि छोडेको क्या मैले जम्मा 70मा।
हजुर। ए
अनि यस्तो छ अब याङ्गोमा यो बोनस फाल्या हुन्छ के, त्यो बोनस एरियामा परेको भएर तिमी अहिले बढी पऱ्यो हो पैसा, नत्र सुक्क।
हजुर।
अब म सेम डेस्टिनेसनमा अघि 70 मैले लिएको भनेपछि अब 170 भनेर त धेरै आयो नि, बोनस पर्छ 23% तिमीले मलाई बढी तिर्यौ कि भाडा।
अँ।
यस्तो छ याङ्गोमा गाइज, मैले अघि नै भने हो, नत्र कहाँ आउँछ यार यत्रो बिचरा। अब सुरु सुरुमा याङ्गो गरेर सस्तो सस्तो भन्छ मान्छेले, अलि बिस्तारै महँगो भन्दा पनि अब यो पर्पल एरियामा भएपछि चाहे त्यो नयाँ होस् चाहे पुरानो प्लसै भएर आउँछ कि। मैले देखाएँ होइन गाइज, अघि स्क्रिनमा 71 प्लसै भएर आएको थियो क्या त्यो राइड एक्सेप्ट गर्नु पूर्व नै भनेपछि ठिकै छ। हिजो चाहिँ लास्टै सुक्खामा परेको थिएँ म, त्यत्रो टिप हान्दा पनि लगभग अब 50% नै कममा मैले पेसेन्जरलाई बोकेँ हो। आज त यो मिठो बोनस खान पाएँ।
एकचोटि म्याप हेर्नु पऱ्यो। अस्ति बहिनीलाई जस्तै शान्तिनगर जाने मान्छेलाई शान्ति टोल लगे जस्तै होला, फेरि ठिकै आइरहेको रहेछु। बोराटार यहाँ दुईवटा छ कि गाइज, एउटा बालाजी हाइटमा, एउटा हामी बस्ने हाइटमा। खाली भयो भने त म पनि बट्टार्छु। यो एरिया फेरि अलि एक्सिडेन्ट हुने एरिया हो हुन त, तर पनि खाली देख्नुहुन्न यो आँखाले। जाउँ जाउँ जाउँ, चल्दियो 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 चल्दियो, रोक्ने का नै रोक्ने का नै, गाह्रो हुन्छ नि उकालोमा रोके त होइन। मान्छे सानो सानो मान्छे, टिचर पो रहेछ नि त। ठिक छ, केही छैन। अब अहिले एज अ बहिनी स्वरूप मानेर तिमी भनिहाले, अब मलाई पढायो भने म तपाईँ भनेर रेस्पेक्ट गर्छु। भनेपछि आज महँगोमा पर्नुभयो होइन? अहिले क्लिप युट्युबमा हाल्यो भने के समस्या त हुँदैन नि। त्यही त नि, केही बोलिरहेको छैन कि जस मैले यो राइड गर्छु यति यति भनेर मात्रै हाले हुन्छ कि। अब उज्यालो हुनेलाई मात्रै हो, अँध्यारो भयो भने त हाल्दैन म। ए हस् हस्, thank you teacher हो नि। गाइज अब म फेरि वेट गर्छु। तिमीले हो यहाँको बुक गरेको? अँ हो बाबा, आऊ आऊ, हेर त, देखाउ त, म हो कि नै फेरि? ए म यो कालो मान्छे, ल आऊ। अनि तिम्रो कुनाबाट एक्टिभ गरेको बाबु, फोन लागेन नि।
त्यो अर्को नम्बर हो, त्यो अर्को नम्बरबाट अस्ति चेन्ज गर्नु खोजेँ, मिल्दै मिल्दैन, के भयो?
ओहो किन बाबु त्यस्तो? यस्तो गर न, राइड उठ्ने बित्तिकै म्यासेजमा त्यो नम्बर छोडिदिने क्या होइन।
हजुर। ए हजुर।
अनि कस्तो हुन्छ भने चाहिँ आजभोलि अलिकति केटाहरूले अलि यो फेक हान्नाले अलिकति गोलमाल गराइदिन्छन् कि, लोकेसनमा आएपछि क्यान्सल गरिदिने।
अँ।
त्यो भएर अब कन्फर्म भयो नि त, म पनि एकछिन अरे म गफ एकछिन पछि। अँ हुन्छ हुन्छ, ल पछि फोनमा गरे पनि हुन्छ गफ त। ल गाई छोटो मिठो राइड लाग्यो भाइसँग। अब गफ त त्यस्तै हो, अब बल्ल बोका पऱ्यो यार भाइ। तिमी बोका होइन भाइ?
हजुर।
बोका कि के हो तिमी, पाठा हो?
पक्कै हो।
बोकै हो? त्यही त नि।
एउटै छ बाटो।
अँ बाटो त एउटै त हुन्छ त बाबु, यो हो?
अँ, यता। अँ, यही हो।
हो हैट तेरिका, तिमीले नै मलाई रात पारावाला जस्तो भइसक्यो यार।
यता यता, राइट राइट।
Okay okay okay.
Hotspot छ तसँग?
अँ किन नहुने बाबु, फ्री सेवा हो कि। म त त्यो वाइफाईको पैसा लिँदैन कि घरबेटी जस्तो। ओए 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 ओए, साथै फाल्ने गरी चलाउनु पर्छ कता? यतै जाने हो? रोक्नु रोक्नु, एकछिन रोक्नु। सातै फाल्ने गरी उ गऱ्यो। रातिमा भए त सातो फालेको नि यार। अरे
हेर्दै।
4 रुपियाँ थपिदेऊ, त्यसलाई थपेको भन्ने टाइट लोकेसनबाट भित्र बोलाएर यार थपिदिन्छु रे जम्मा 4 रुपियाँकै।
1 hour later.
ल गाइज, आधी घन्टा बस्दाखेरि पनि अङ्गोले राइडै दिएन। अनि अब इन्ड्राइभ उठाएर एउटा टिप भए पनि तेल त उठाउनु पर्यो। सो म चाहिँ इन्ड्राइभ उठाएर एकजना दाजुलाई लगेर वनस्थली होइन दाजु, वनस्थलीदेखि हल्का अगाडि फुल टाइम दिएर पनि आङ्गो कामै नै कि भने यार। अहिलेसम्म त्यत्रो बस्दाखेरि तेल त्यत्रो बस्दाखेरि कमसेकम एउटा राइड त आउनु पर्ने नि, कहाँबाट लोद्दर लाग्छ लाग्छ यार, छ्या। अन्त ठिकै छ, अब यति भए पनि भइहाल्यो। गाइज इन्ड्राइभ गरेर बडा मुस्किलले वनस्थली आएपछि एउटा राइड पाएँ, त्यही पनि अब 1.5 किलोमिटर ल्याउन आएर यहाँ कुरा कुरै। मुनलाइट होइन, होटल मुनलाइट होइन।
हजुर।
म त फोन कटाउनु भयो, मलाई चिन्ता लाग्यो कि फेरि।
होइन होइन नि, यस्तो कि उठाउन लागेको कट भयो कि।
हजुर ठमेल है।
हजुर
अँ ल ठिक छ, 1 घन्टापछि बल्ल पाएँ मैले राइड।
हजुर,
1 घन्टापछि पाएँ, तर यति टाढाबाट आएँ कि
कहाँबाट आउनु भयो?
म वनस्थलीबाट आएको नि।
ए सुनेर होला भन्नुभयो नि होला नि।
ठिकै छ। के भाँडा कुरी के उतै भात पकाएर खाने विचार गर्नुभयो क्या? ल मैले भाँडा देखेको थिइनँ, मान्छे देखेको थिएँ, भाँडा कहाँबाट निस्केछ भने।
बाउनु पछि होला नि, पुरा लागेको साथीकोमा।
ए
त्यहाँ उता माथि जानुपर्छ, गाडीको माथि आदेश्वर, आदेश्वर।
कहाँ? आदेश्वर?
अँ, सिङ्गल
कता आदेश्वर कि पादे? ए यता
भने पनि थाहा पाउनुहुन्छ।
यता सिङ्गल ट्री।
त्यही त आधै कि पाधै भनिरहेको मैले त।
आदेश्वर भनेको पहिला आदेश्वर भनेपछि सबले चिन्थ्यो होइन, व्हाइट पुङ्गा आदेश्वर भनेपछि चिन्थ्यो।
हजुर हजुर,
अब सिङ्गर टी भनेपछि चिन्छन् के।
अच्छा,
हामी बसेको ठाउँमा 5 मिनट हिँडेर गएर चिन्थ्यो।
ए हे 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 हे, भनेपछि तपाईँ त याङ्गोमा हिँडेको हिँडै होला होइन? चिसो भएर रहेछ, अलि भगा भए त चिसो कम हुन्थ्यो कि।
हो
हो हो, चिसोमा झन् नुहाउने भने तातो हुन्छ अरे नि। त्यस्तै अब 60-70को स्पिडभन्दा त माथि त के जान्थ्यो र काठमाडौँको बजारमा। त्यही पनि अलिकति हावा खुवाइदिउँ कि भनेको, फेरि भाँडाकुटीसँग गलाम गुर्लुम कोले बजा जस्तो बज्ला फेरि। भाडा चाहिँ कहाँ राख्नु भएको थियो कि? म त तपाईँ मात्रै ठङ्ग्रङ्ग उभिएको देखेको थिएँ नि।
पछिबाट उता ल्याइदिनु भएको।
चमत्कारै हो। अब आङमा लुकायो भनौँ भने नि एक कट्ठा आङभित्र नलुक्ने।
क्या बोला तूने?
गाइज के गर्ने, बोनसको लागि 1.8 किलोमिटर आयो, 1.6 किलोमिटर छोड्न जाँदैछु। यतैबाट जाने? आऊ ब्रदर। आमामामामामा, अँ बस्नु न। म स्टेट मानेर यसो गरिहालेँ, त्यहाँ बाटो बन्न लागेको रहेछ, धन्न 800 मिटर घुमेँ कि म, नत्र भने म सिधै थिएँ कि। गाह्रो बनाएर हेर त, तिमीलाई छोड्नुभन्दा पुऱ्याउन नजिक हुन्न के अरे, ल्याउन आउनुभन्दा छोड्न नजिक भयो कि। टाइट यति टाढा फालेको यार, यहाँ कोही बौलाहरू रहेनछ क्या हो। 2-4वटा राइड छ बाँकी, पुगिहाल्ला। सो गाइज कहाँबाट लोदर लाग्यो लाग्यो, अब यी 8 बज्न लागिसक्यो, 12 टिप्पणी कम्प्लिट गर्न धौ भयो। अब घरतिरको एउटा राइड आएको छ, लगभग यससँग 10 हुन्छ। कल गरौँ। लोकेसन कहाँनिर हो सर तपाईँको? म यता ज्याठातिर छु। लोकेसनमै नै, लोकेसन कहाँनिर देखाएको छ हजुरको? ए हस् हस्, म यता कताबाट आएँ? ल ल ल, हिँडिराखौँ, सर्टकट बाटो भनेर आएको। यो बिचमा त आमामामा, खै अरू राइडर साथीहरूलाई कस्तो पर्छ थाहा भएन, अरू राइडर साथीहरूलाई त कस्तो पर्छ थाहा भएन, मलाई त आमामामा बिजोगै बनाउँछ हौ यस्तोले त। यो असनतिर न्यु रोडतिर आमामामा राइड त किन नउठाउनु पऱ्यो होला जस्तो लाग्छ क्या। तर पनि के गर्नु, जे गर्नु टार्गेटले गरो। हामी पुग्नु पर्ने कहाँ रे?
पञ्चेश्वर महादेव हिँड्नु न, म बाटो बताउँछु है।
धन्यवाद, आफ्नै घरतिरको राइड तर बाँकी नै छ।
जाऊँ दाइ है।
खाना बनाएर खाने हो?
गाह्रो छ।
अहिलेसम्म राँडै बसेको हो त?
हजुर
अहिलेसम्म राँडै बसे हो त? त्यत्तेरिका फोहोर हेर न गाइस, फोहोर। आमामामा, भोलि बिहान यहाँ सब महानगरको आएर उठाउँछ, हेर त।
हजुर, यताबाट जाऊँ, सर्टकट पर्छ।
ओके ब्रो, म यहीँबाट आएको। यो बाटो बन्द भइदिए त मेरो त बिजोगै हुन्थ्यो नि।
अहिले बन्द हुँदैन नि त, अहिले उतै काम भइरह।
उतापट्टि काम छ, यहाँ पनि बाटो बन्द छ भन्दै थियो। अह, कोही आएको छ कि नै? ल है, मेरो बाइक पनि अहिले चार पाङ्ग्रे जस्तै ठुलो भयो यहाँनिर साँगुरोले त।
निकै भएको होइन।
केसको माइत जान लाग्नु भएको क्या?
हजुर हजुर
रोक्नु है, केही भएको छैन। माइत जान लाग्नु भएको क्या? कुम्लो कुटेर बोकेर। मेरो हरन टाटो नबजे हो कि नसुने हो कि मान्छेहरू बाटै छोड्दैन त।